नमस्कार साथीहरू, यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी भ्याटमा कुन व्यवसाय दर्ता हुन पर्दैन, कुन व्यवसाय दर्ता हुन पर्छ भन्ने विषयमा छलफल गर्छौँ। यसका साथै भ्याटमा दर्ता हुन नपर्ने व्यवसायहरू स्वैच्छिक रूपमा किन दर्ता हुन्छन् त भन्ने कुरा पनि जान्नेछौँ। यसका लागि पुरा भिडियोसम्म हामीसँगै रहनुहोला। मुख्य विषयमा प्रवेश गर्नुअघि हामी आयकर ऐन र मूल्य अभिवृद्धि कर ऐन बमोजिम दर्ता हुँदा दर्ता प्रमाणपत्र र बिजकमा के के फरक हुन्छ भन्ने कुरा बुझौँ है त। यहाँको स्क्रिनमा देखाइएको छ एउटा स्थायी लेखा नम्बर दर्ताको प्रमाणपत्र भनेर। यो भनेको हामीले आन्तरिक राजस्व कार्यालयमा आयकर ऐन बमोजिम दर्ता गर्दा प्राप्त हुने प्रमाणपत्र हो। अर्थात् यसलाई हामीले जनरल्ली बुझ्दाखेरि प्यान सर्टिफिकेट भनेर बुझ्छौँ। हामीले भ्याटमा दर्ता नगरी हामीले इन्कम ट्याक्स एक्ट अनुसार मात्रै दर्ता गर्दा हामीले यो प्रमाणपत्र पाउँछौँ। यस प्रमाणपत्रमा यहाँनिर व्यवसायको डिस्टिङ्क्ट 9 डिजिटको प्यान नम्बर खुलाइएको हुन्छ। साथै यहाँनिर आयकर ऐनमा कहिले दर्ता भएको थियो त्यसको मिति यहाँ लेखिएको हुन्छ। अब हामीले तुलनात्मक रूपमा साथसाथमा आयकर ऐन बमोजिम र मूल्य अभिवृद्धि कर बमोजिम दुवैमा दर्ता भएको प्रमाणपत्रलाई पनि हेरौँ है त। फरक भनेको यहाँनिर आयकरमा दर्ता भएको मिति माथि उल्लेख गरिएको हुन्छ भने मूल्य अभिवृद्धि कर अनुसार दर्ता भएको मिति यहाँ उल्लेख गरिएको हुन्छ। यसको मतलब भ्याटमा दर्ता हुनको लागि इन्कम ट्याक्स एक्ट अनुसार पनि दर्ता हुनुपर्छ र भ्याट एक्ट अनुसार पनि दर्ता हुनुपर्छ। यो भनेको भ्याट सर्टिफिकेट, यसलाई भ्याट सर्टिफिकेट भनेर बुझ्यौँ भने यो दुवैमा दर्ता भएको हुनुपर्छ। यदि प्यान मात्रै हो भने हामीले इन्कम ट्याक्स एक्ट अनुसार मात्रै दर्ता भएको हुन्छ, भ्याट अनुसार दर्ता भएको हुँदैन। हाम्रो प्रमाणपत्र हेरेर भ्याटमा दर्ता भएको हो अथवा प्यानमा मात्रै छ भनेर हेर्नको लागि हामीले यहाँ मूल्य अभिवृद्धि कर छ कि छैन भनेर हेर्न सक्छौँ। अब हामी कर बिजकको फर्मेटमा जान्छौँ। यदि इन्कम ट्याक्स एक्ट अनुसार मात्रै दर्ता भएको छ भने त्यसको बिलको फर्मेट यो हुन्छ। साथसाथमा इन्कम ट्याक्स एक्ट र भ्याट एक्ट दुवै बमोजिम दर्ता भएको छ भने यसको बिजकको फर्मेट यो रहन्छ। यसमा मेन डिफरेन्स भनेको हाम्रो यहाँनिर जम्मा टोटल र यहाँ जम्मा टोटल यसको योभन्दा तलको भागमा रहन्छ। हाम्रो प्यान बिलमा जम्मा टोटलमा आइसकेपछि त्यसपछि तल अरू केही विवरणहरू एड छैन। भन्नुको मतलब हाम्रो टोटल ट्रान्जेक्सनको सम फल भनेको यहाँ टोटलमा लेखिन्छ र यही रकम हामीले कस्टमरलाई भुक्तानी गर्नको लागि भनिन्छ। भने हाम्रो भ्याट एक्ट र इन्कम ट्याक्स एक्ट अनुसार दर्ता हुँदाखेरि भ्याट बिलको फर्मेटमा यहाँनिर एउटा कर बिजक भनेर खुलाइएको हुनुपर्छ। साथसाथमा यहाँनिर 13% दरले कर भनेर यहाँ करको रकम लेख्ने ठाउँ रहन्छ र हामीले बिल इस्यु गर्दाखेरि माथि कर लाग्ने मूल्यमा करको रकम जोडेर टोटल कर कति, टोटल अमाउन्ट कति आउँछ त्यो अमाउन्ट हामीले कस्टमरलाई भुक्तानी गर्न भन्छौँ। अब यो 13% सट्टा 0% पनि हुनसक्छ, यो कुरा चाहिँ विचार गर्नुपर्छ। यसलाई हामी अर्को स्लाइडमा छलफल गर्छौँ। हाम्रो व्यवसाय कर कार्यालयमा दर्ता गर्दा इन्कम ट्याक्स एक्ट अनुसार दर्ता गर्ने कि इन्कम ट्याक्स एक्ट र भ्याट दुवैमा दर्ता गर्ने भन्ने कुरा व्यवसायले गर्ने कारोबारको प्रकृतिमा आधारित रहन्छ। अब कारोबारको प्रकृतिमा हामीले तीन थरी ट्रान्जेक्सन लिएका छौँ। पहिलो ट्रान्जेक्सन छ ट्याक्स एक्जेम्प्ट। यो भनेको यो भ्याट नलाग्ने खालका वस्तु तथा सेवा हुन्छन् यसमा तथा सेवा रहन्छन्। त्यस्तै गरी अर्को क्याटेगोरी छ 0%ले भ्याट लाग्ने। अब यो 0%ले किन लाग्छ भन्ने कुरा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। साथै तेस्रोमा 13%ले भ्याट लाग्ने वस्तु तथा सेवाहरूको बारेमा यहाँ कभर हुन्छ। अब कर छुटाउने वस्तु तथा सेवाहरू के के हुन् 0% कर लाग्ने वस्तु तथा सेवाहरू के के हुन् र 13% दरले कर लाग्ने वस्तु तथा सेवाहरू के के हुन् भनेर थाहा पाउनको लागि मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 मा हेऱ्यौँ भने यसमा कर छुट हुने वस्तु तथा सेवाहरू भन्नुको मतलब यो ट्याक्स एक्जेम्प्ट हुने वस्तु तथा सेवाहरूको लिस्ट यहाँ दिएको हुन्छ। यदि यो कारोबारहरू गर्नुहुन्छ भने यसमा भ्याट लाग्दैन। त्यस्तै गरी 0% को दरले कर लाग्ने वस्तु तथा सेवाहरूको लिस्ट अनुसूची 2 मा दिइएको हुन्छ। भन्नुको मतलब यी वस्तु तथा सेवाको कारोबार गर्नुहुन्छ भने भ्याट त लाग्छ तर 0% दरले। अब यी अनुसूची 1 र 2 मा दिइएका बाहेक अन्य सबै वस्तु तथा सेवाहरूमा 13% दरले भ्याट लाग्छ। यो कुरा चाहिँ हामीले पहिला बुझ्नुपर्ने हुन्छ। अब नयाँ व्यवसाय कर कार्यालयमा दर्ता गर्दा कुन ऐन बमोजिम दर्ता हुन्छ भन्ने विषयमा छलफल गर्दा मानौँ हामीले एउटा कुनै नयाँ व्यवसाय दर्ता गरेका थियौँ। त्यो फर्म पनि हुन सक्यो, कम्पनी पनि हुन सक्यो। कम्पनी भनेको कम्पनी रजिस्ट्रारको कार्यालयबाट दर्ता हुन्छ भने फर्म हाम्रो वार्ड, त्यसपछि डिपार्टमेन्ट अफ इन्डस्ट्री अथवा डिपार्टमेन्ट अफ कमर्सबाट हामीले व्यवसाय दर्ता गऱ्यौँ र हामीले दर्ता गरेको व्यवसायले गर्ने कारोबार भनेको मूल्य अभिवृद्धि कर नलाग्ने वस्तु तथा सेवाको रहेछ। भन्नुको मतलब मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 मा उल्लेख भएका वस्तु तथा सेवाहरूको कारोबार हामीले गर्ने हो भने हामीले कर कार्यालयमा व्यवसाय दर्ता गर्दा आयकर ऐन 2058 बमोजिम मात्रै दर्ता गर्छौँ। हामीले मूल्य अभिवृद्धि कर ऐन 2000 बमोजिम दर्ता गर्नु पर्दैन, किन भन्दा यो मूल्य अभिवृद्धि कर नलाग्ने वस्तु तथा सेवाको भएको कारणले गर्दाखेरि। तसर्थ हामीले दर्ता गरेर प्यान, व्यावसायिक प्यान लिँदाखेरि यो प्यानको सर्टिफिकेटमा यहाँनिर आयकर ऐन बमोजिम दर्ता भएको मिति मात्र रहन्छ, भ्याट अनुसारको डिटेल केही पनि रहँदैन। अब हामी प्यानमा दर्ता भइसकेपछि हामीले प्यानमा नै जति पनि कारोबार गर्न सक्छौँ। हामीले वार्षिक रूपमा गर्ने कारोबारको कुनै हद रहँदैन। जस्तै हामीले प्यानबाटै वर्षभरिमा 5 करोड, 6 करोड अथवा सोभन्दा बढीको पनि कारोबार गर्न सकिन्छ। त्यसै गरी हामीले काट्ने बिजकमा पनि कुनै लिमिट रहँदैन। भन्नुको मतलब हामीले गरेको कारोबार बमोजिम हामीले बिल काट्न सक्छौँ। मानौँ कसैलाई हामीले 5 लाखको सामान बेच्यौँ भने हामीले एउटै बिल 5 लाखको जारी गर्न सक्छौँ। हामीले प्यान बिल जति अमाउन्टको पनि काट्न सक्छौँ। यो कारोबार अनुसार रहन्छ। तसर्थ हामीले भ्याट नलाग्ने वस्तु तथा सेवाको कारोबार गरिरहेको छौँ भने कहिल्यै पनि भ्याटमा जानु पर्दैन, सधैँ प्यानमा कारोबार गर्न सक्छौँ। र हामीले गरेको कारोबार चाहिँ यो अनुसूची 1 भित्र रहनुपर्ने हुन्छ। तर कुनै कुनै आर्थिक विधेयक अनुसार अथवा बजेट अनुसार यहाँ वस्तुहरू थपघट गरिन्छ। कुनै वस्तुहरूलाई यहाँ नयाँ थपिन्छ, कसैलाई यहाँबाट हटाइन्छ। हामीले त्यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। मानौँ हामीले कुनै एउटा नयाँ व्यवसाय दर्ता गऱ्यौँ र हामी आन्तरिक राजस्व कार्यालयमा ट्याक्समा दर्ता गर्नको लागि जाँदैछौँ र हामीले गर्ने कारोबार मूल्य अभिवृद्धि कर लाग्ने वस्तु तथा सेवाको रहेको छ। भन्नुको मतलब हाम्रो कारोबार यो अनुसूची 2 र अनुसूची 1 र 2 बाहेकका अन्य वस्तु तथा सेवाको कारोबार गर्ने भन्नुको मतलब 0% र 13% दरले भ्याट लाग्ने वस्तु तथा सेवाको कारोबार गर्ने हो भने हामीले दर्ता गर्नु पूर्व एउटा अनुमान गर्नुपर्ने हुन्छ। हामीले अब आउने एक वर्षभित्रमा वस्तु तथा ढुवानी साधन भाडा वा ढुवानी सेवाको हकमा हाम्रो कारोबार 50 लाखसम्म मात्रै जान्छ, यहाँभन्दा नाग्दैन। त्यस्तै गरी वस्तु तथा सेवा मिश्रित कारोबार र सेवाको हकमा मात्रै 30 लाखसम्म मात्रै कारोबार गरिन्छ, त्यहाँभन्दा माथि जाँदैन भन्ने हामीले अनुमान गर्न सक्छौँ भने हामी आयकर ऐन 2058 बमोजिम मात्रै दर्ता भए पुग्छ, हामी भ्याट अनुसार दर्ता हुन पर्दैन। तर हामीले गरेको अनुमान 50 लाख नाग्ने भएमा अथवा 30 लाख नाग्ने भएमा हामीले आयकर ऐन 2058 बमोजिम पनि दर्ता गर्नुपर्ने हुन्छ र मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम पनि दर्ता गर्नुपर्ने हुन्छ। यो खण्डमा हामीले भ्याट बिल जारी गर्नुपर्ने हुन्छ। हामी यदि कारोबार 50 लाखसम्म र 30 लाखसम्म मात्रै छ भने हामीले प्यान बिल जारी गरेर कारोबार गर्न सक्छौँ। अब कारोबारको सम्बन्धमा हाम्रो भ्याट एक्टले के भन्छ भन्दाखेरि कारोबारलाई खरिद वा बिक्रीमा जुन धेरै हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। जस्तै खरिद मानौँ 40 लाखको छ र बिक्री 60 लाखको छ भने हामीले कारोबार यो अनुसार हेर्दाखेरि यसमा कारोबार केलाई मान्नुपर्ने हुन्छ? 60 लाखलाई मान्नुपर्ने हुन्छ, बिक्रीलाई मान्नुपर्ने हुन्छ। अबको उदाहरणमा मानौँ हाम्रो खरिद 70 लाखको छ तर हामीले बिक्री मात्र 20 लाखको गरेको छौँ भने यो केसमा कारोबार के मानिन्छ? 70 लाख मानिन्छ। यसलाईमा पर्चेज हेरिन्छ, यसमा सेल्स हेरिन्छ। यो केसमा सेल्स 60 लाख पुग्यो भने पनि भ्याटमा जानुपर्छ। यो केसमा सेल्स 20 लाख मात्रै छ तर पर्चेज 70 लाख छ, त्यसको कारणले पनि यो भ्याटमै जानुपर्ने हुन्छ। यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। अब मिश्रित कारोबार गर्ने व्यवसायको हकमा के हुन्छ? मानौँ भ्याट नै नलाग्ने र भ्याट लाग्ने एउटा अनुसूची 1 को पनि कारोबार गरिराखेको छ, अर्को अनुसूची 2 र अन्य वस्तुको पनि कारोबार गरिराखेको छ भने के हुन्छ त? एउटा भ्याट एक्जेम्प्ट हुने, एउटा भ्याट 0% र 13%ले लाग्ने कारोबार गरिराखेको छ भने हामी यो 50 लाख र 30 लाखको लागि यो पार्टलाई मात्रै हेर्छौँ, हामीले भ्याट एक्जेम्प्टवाला पार्टलाई हेर्दैनौँ। हामीले यसैको आधारमा आयकर ऐन बमोजिम मात्र दर्ता गर्ने कि आयकर ऐन र मुआवजा ऐन बमोजिम दर्ता गर्ने भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। हामीले योभन्दा अघिल्लो स्लाइडमा हामीले ट्याक्स अफिसमा नयाँ व्यवसाय दर्ता गर्न जाँदाखेरि भ्याट लाग्ने वस्तु तथा सेवाको कारोबार गर्ने भनेर हामीले वार्षिक कारोबार अनुमान गर्दा वार्षिक कारोबार 50 लाखसम्म मात्र अथवा 30 लाखसम्म मात्र हुन्छ भनेर दर्ता गर्दाखेरि हामी आयकर ऐन 2058 बमोजिम मात्र दर्ता गरेका थियौँ। हामी यसमा भ्याट एक्ट अनुसार दर्ता गरेका थिएनौँ र हामीले यसमा प्यान बिल जारी गरी कारोबार गरिरहेका थियौँ। मानौँ अब हामीले कारोबार गर्दै गयौँ, गर्दै गयौँ र एउटा पोइन्टमा पुग्दाखेरि विगत 12 महिनामा वस्तुको कारोबार, ढुवानी साधन भाडा वा ढुवानी सेवाको हकमा 50 लाख नाग्यो। त्यस्तै गरी वस्तु तथा सेवाको मिश्रित कारोबार र सेवाको मात्रको हकमा 30 लाख नाग्यो भने त्यस्तो कारोबार नागेको 30 दिनभित्रमा मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम दर्ता हुनुपर्ने हुन्छ। भन्नुको मतलब हामी यहाँ प्यानमा कारोबार गरिराखेका थियौँ, अब हामी यो लिमिट नागेको हुनाले हामी अब भ्याटमा दर्ता भएर भ्याट बिल जारी गर्नुपर्ने हुन्छ। अब विगत 12 महिनामा यो 50 लाख नाग्ने र 30 लाख नाग्नेलाई एउटा उदाहरणको रूपमा हेरौँ। मानौँ हामी यहाँ पोइन्टमा हामी प्यानमा मात्रै दर्ता गरेर कारोबार गरिराखेका थियौँ। हामी कारोबार गर्दै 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 गयौँ र एउटा पोइन्टमा पुग्यौँ र हामी एउटा पोइन्टबाट हामी ब्याक हेऱ्यौँ हामीले 12 महिना। यो 12 महिनाभित्रमा हाम्रो कारोबार 50 लाख नाग्यो अथवा 30 लाख नाग्यो भने यहाँबाट 30 दिनभित्रमा भ्याटमा दर्ता गर्नुपर्ने हुन्छ। हामीले यसरी प्यानमा कारोबार गर्दै गएको व्यवसायलाई भ्याटमा लानुपर्ने कारण पनि यो हद नागेको कारणले हो। हामीले योभन्दा अगाडिको स्लाइडमा अनुसूची 1 मा रहेका वस्तु तथा सेवाको कारोबारहरू गर्ने व्यवसायले भ्याटमा कहिल्यै पनि दर्ता गर्नु पर्दैन भनेर बुझ्यौँ। त्यस्तै गरी 0% र 13% कर लाग्ने वस्तु तथा सेवाहरूको हकमा हामीले सुरुमा बिजनेस दर्ता गर्दाखेरि हाम्रो वार्षिक अनुमान यदि 50 लाख र 30 लाखसम्म मात्र हुने भए हामी भ्याटमा दर्ता भएनौँ, हामी इन्कम ट्याक्स एक्ट अनुसार मात्र दर्ता भएका थियौँ। यदि हाम्रो अनुमान 50 लाखभन्दा बढी अथवा 30 लाखभन्दा बढी भएको खण्डमा हामी सिधै भ्याटमा र इन्कम ट्याक्स एक्ट अनुसार दर्ता हुने भनेर हामीले छलफल गरिसकेका थियौँ। अबको केसमा चाहिँ मानौँ हाम्रो व्यवसायको अनुमान छ 50 लाख र 30 लाखसम्म मात्रै हुन्छ। भन्नुको मतलब यो खण्डमा भ्याटमा दर्ता गर्नु आवश्यक छैन, यो प्यानमा मात्रै दर्ता भएर कारोबार गर्न सक्छ। तर व्यवसायीहरू स्वैच्छिक रूपमा भ्याटमा दर्ता गर्न सक्छन्। अब हामीले यो स्लाइडमा हेरौँ, हामीले एउटा नयाँ व्यवसाय दर्ता गरेका थियौँ र हामीले मूल्य अभिवृद्धि कर लाग्ने नै वस्तु तथा सेवाको कारोबार गर्ने भनेर सोचिरहेका छौँ र हामीले अब स्वैच्छिक रूपमा दर्ता गर्नको लागि वार्षिक कारोबारको अनुमानलाई व्यवस्था गर्छौँ। हामीले यसलाई इग्नोर गर्छौँ र हामी सिधै ट्याक्स अफिसमा स्वैच्छिक रूपमा दर्ता गर्न जान्छौँ। त्यो खण्डमा हामी आयकर ऐन 2058 बमोजिम पनि दर्ता हुन्छौँ र मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम पनि दर्ता हुन्छौँ र हामीले भ्याट सर्टिफिकेट पाउँछौँ। त्यस पश्चात हामीले भ्याट बिल जारी गर्नुपर्ने हुन्छ। अब यो हामी स्वैच्छिक रूपमा भ्याटमा दर्ता हुन नपर्नेले पनि किन दर्ता गर्छन् भन्ने कुरा हामी अर्को स्लाइडमा छलफल गर्छौँ। है त, कारोबारको आधारमा भ्याटमा दर्ता हुन नपर्ने व्यवसायीले स्वैच्छिक रूपमा किन भ्याटमा दर्ता गर्छन् त भन्ने विषयमा नेपालको खरिद नियमावली 2064 को नियम 19 बमोजिम कुनै पनि सार्वजनिक निकायले रु 20,000 वा सोभन्दा बढीको कर लाग्ने वस्तु तथा सेवा खरिद गर्दाखेरि स्थायी लेखा नम्बर र मोहक दर्ता प्रमाणपत्र भएको विक्रेतासँग गर्नुपर्छ र कर बिजक लिनुपर्छ भनेर खुलाइएको छ। अर्थात् उनीहरूले 20,000 र सोभन्दा बढीको सामान तथा वस्तु खरिद गर्दाखेरि प्यान र भ्याटमा दर्ता भएको भेन्डरसँग मात्रै खरिद गर्नुपर्ने हुन्छ। तसर्थ सार्वजनिक निकायका व्यक्तिहरू यी यस्ता किसिमका सामग्री खरिद गर्न जाँदाखेरि भ्याटमा दर्ता भएको पार्टीछिम मात्रै जान्छन्। तसर्थ यदि कारोबारको आधारमा भ्याटमा दर्ता गर्न नपर्ने व्यक्ति छन् र उनीहरूले स्वैच्छिक रूपमा भ्याटमा दर्ता भए भने यिनीहरूले सार्वजनिक निकायलाई पनि आफ्नो वस्तु तथा सेवाहरू बिक्री वितरण गर्न सक्छन्। तथा सेवा भन्नुको मतलब यिनीहरूको मार्केट स्पेस थोरै ठुलो हुन जान्छ। तसर्थ यिनीहरू स्वैच्छिक रूपमा भ्याटमा दर्ता हुन्छन्। त्यस्तै गरी कुनै पनि व्यवसायले रु 10,000 भन्दा बढीको करयोग्य सामान व्यावसायिक प्रयोजनका लागि यदि आयात गर्छ भने ऊ अनिवार्य रूपमा भ्याटमा पनि दर्ता हुनुपर्छ। तसर्थ यिनीहरू पनि स्वैच्छिक रूपमा नै दर्ता हुन जानुपर्छ। त्यस्तै गरी मूल्य अभिवृद्धि कर ऐन 2052 का अन्य कानुनी व्यवस्थामा पनि सार्वजनिक निकायहरूले विभिन्न सामग्रीहरू किन्न जाँदाखेरि, ठेक्कापट्टा गर्दाखेरि प्यान र भ्याट भएकै भेन्डरसँग खरिद गर्नुपर्छ भनेर खुलाएको हुन्छ। तसर्थ व्यवसायहरू, साना व्यवसाय पनि कम्पिट गर्नको लागि, साना व्यवसाय पनि कम्पिट गरेर सार्वजनिक निकायलाई आफ्नो वस्तु तथा सेवा उपलब्ध गराउनको लागि यिनीहरू स्वैच्छिक रूपमा भ्याटमा दर्ता हुने गर्छन्। भिडियो सहयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्य जिज्ञासाहरू तल कमेन्टमा लेख्नुहोला। हामी अर्को भिडियोमा विस्तृत उत्तर लिएर आउनेछौँ। धन्यवाद।